अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानुनको राज छैन। प्रधान न्यायाधीशलाई महाअभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जान्नु, संसदले विचार गर्न पाउनु पर्यो नि। 6 महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन। बदनियतका साथ, त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग 6-6 महिनासम्म संसदको विषय नै नबनाएर घर्रामा राखिन्छ, ढुँडी पारेर राखिन्छ महाअभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव जस्तो विषय 6 महिनासम्म चुपचाप लागिन्छ। फागुन 1 गते दर्ता भएको महाअभियोगको प्रस्ताव भदौ 1 गतेसम्म बाहिरै निस्किँदैन। हामीले धेरैपल्ट संसदमा भन्यौँ, बाहिर निस्किएन। संसदले विचार गर्न पाउनु पर्यो त्यसमा। संसदभन्दा माथि संसदको अधिकारको सम्पूर्ण प्रयोग गर्ने सभामुखले पनि होइन। त्यसो भए त निर्णय दिया भए हुन्थ्यो नि त, महाअभियोग सदर भयो भने भए हुन्थ्यो नि त सभामुखले। त्यो अधिकार त छैन। संसदको अधिकार हो भने त्यो अधिकार खोसेर मनपरी गर्ने हक, खेलवाडपूर्ण गैर जिम्मेवार ढङ्गले चल्ने हक सभामुखलाई छैन। तर सभामुखजीले त्यो गर्नुभयो, 6 महिनासम्म चेपेर राख्नुभयो, 6 महिनापछि निकाल्नुभयो। 3 महिनामा त्यो समाप्त हुन्छ। एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक, बिल, प्रस्ताव त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धियो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि, संसदकै अवधि, प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। यो पुरानो यो गठबन्धनवाला, जोडजामवाला, यसका गलत मनसायहरू आगामी संसदले बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। तर संसदले अभियोग प्रमाणित नगरेपछि, प्रमाणित भएन, त्यसो भएपछि संसद सभामुख संसदले केही नगरेपछि स्वाभाविक रूपमा फर्किएर जान्छ। जान्छ जाँदैन आफ्नो ठाउँमा थियो होला, तर प्रधान न्यायाधीश पदबाट हटेको छैन। प्रधान न्यायाधीश पदबाट नहट्दै कुनै अभियोग पुष्टि भएको छैन। त्यस्तो बेलामा घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई नजरबन्दमा लिनु, छेकथुन गर्नु अराजकताको, राज्य आतङ्कको अराजकताको पराकाष्ठा हो। लोकतान्त्रिक प्रणालीमा यस्तो परिकल्पना पनि गर्न सकिन्छ। त्यसै कारण मैले भनेको यो सरकारको खोपडीले काम गर्न छोड्यो, यो सरकार खोपडी होइन मसलबाट मात्रै काम गर्न थाल्यो। यसको सोच्ने शक्ति समाप्त भयो, मसलले मात्रै सोध्छ, जे सोध्छ मसलले, मसलले कुनै विवेक सोच्दैन, मस्तिष्कले अराए अनुसार काम गर्ने हो मसलको काम। तर यिनीहरू मसलको भाषा मात्रै बुझ्छन्, सोध्छन्, बोल्छन्। त्यही कुरा प्रधान न्यायाधीशको सन्दर्भमा गरे। प्रधान न्यायाधीशको छोरी बाहिर कुनै कामले निस्किँदा गेटबाट गिरफ्तार गरेर दिनभरि प्रहरी थानामा राखेर बेलुका छोड्ने कस्तो अराजकताको पराकाष्ठा, कानुनविहीनताको पराकाष्ठा, अधिनायकवादको पराकाष्ठा, स्वेच्छाचारिताको पराकाष्ठा। जुन लोकतन्त्रका लागि हामीले यत्रो बलिदान दिएर लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रको आज गठबन्धनमा रहेका स्वार्थी तत्त्वहरूले मजाक उडाइराखेका छन्, जुन बहुतै गम्भीर विषय हो। नेपाली जनताले यस कुरालाई गम्भीरताका साथ लिनुपर्छ। व्यक्ति प्रधान न्यायाधीश कस्तो मान्छे हो त्यसको सम्बन्धमा म जान चाहन्न, जस्तो भए पनि कानुन त कानुन बमोजिम त चल्छ होला नि, को मन पर्छ कि पर्दैन भनेर होइन, कानुन बमोजिम सबैसँग व्यवहार गरिनुपर्छ। प्रधान न्यायाधीशसँग होस्, प्रधानमन्त्रीसँग होस्, अरू कसैसँग पनि। जोसँग हतियार छ उसले वा स्वतन्त्र न्यायालय प्रधान न्यायाधीश गैर कानुनी थुनामा, हाउस एरेस्टमा, के हो यो? यस्तो पनि डेमोक्रेसीमा परिकल्पना सोच्न सकिन्छ? यो त यस्तो कुरा त पञ्चायतकालमा हुँदैन थियो, राणा शासनमा त हुन्थ्यो होला, तर पञ्चायतकालसम्ममा पनि यति हद हुँदैन थियो जुन हद अहिले भइरहेको छ। यो चान्चुने कुरा होइन, एकजनालाई पर्यो भनेर होइन। यो सरकारी उद्दण्डता, स्वेच्छाचारिता र गैर जिम्मेवारपन कुनै पनि नागरिकमाथि भोलि आइपर्न सक्छ। प्रधान न्यायाधीशमाथि आइपर्छ भने अरूमाथि आइपर्दैन भन्न सकिन्छ? प्रधान न्यायाधीशको सुरक्षा खोसियो, कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजबिजी कानुन, यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो, मनपरी गर्ने देश हो यो। गृहमन्त्रीको पदमा 2 महिना 4 महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो। कानुन छैन यहाँ, अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ, कुन कानुनले प्रधान न्यायाधीशलाई बिना पक्राउ पुर्जी नजरबन्दमा राख्नुहुन्छ। अभियोग लगाउनु भयो, तपाईँको अभियोग संसदले सुन्दै सुनेन, टेर्दै टेरेन, वास्तै गरेन। अब सभामुखले गरेन भनेको त संसदले गरेन नि, तपाईँहरूको गठबन्धनको सभामुखले गरेन, वास्ता गरेन। सभामुखको नेतृत्वमा संसदले, गठबन्धनले वास्ता गरेन। तपाईँ संसदमा वास्ता नगर्ने 7 महिनासम्म, अनि झोकिएर सेक्युरिटी खोज्ने, भान्से खोज्ने, इन्टरनेट काट्ने, पानीको लाइन खोज्ने, पानीको पाइप काट्ने, के के गर्न जानुभयो त्यहाँ? लोकतन्त्रको नाम लिन शरम लाग्दैन तपाईँहरूलाई? शरम लाग्नुपर्छ।